बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलाम अला रसूलिल्लाह, अम्मा बाद। आदरणीय शेख नासिर रहमतुल्लाह अलैह भन्नुहुन्छ कि अत-तौहीदु शरअन इफरादुल्लाहि बिहुकूकिही वहुव लिल्लाहि सलासतु हुकूकिन, हुकूकु मिल्किन व हुकूकु इबादतिन व हुकूकु अस्माइन व सिफातिन। अर्थात् धर्मशास्त्र अनुसार तौहीद तीन चीजको नाम हो। अल्लाहका जति पनि हकहरू छन् ती हकहरूलाई अल्लाहप्रति समर्पित गरिदिनु र त्यसको ती हकको तीन प्रकारहरू छन्। मिल्कियतको हक, उपासनाको अधिकार, यसै गरी अल्लाहका जति पनि नाम, सुन्दर नाम र गुणहरू छन् त्यसमा अल्लाहलाई एक मान्नु। यसको खुलासा यो हुन्छ कि अल्लाह मृत्युदाता हुनुहुन्छ, अल्लाह पालनकर्ता हुनुहुन्छ, अन्नदाता हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ र संसारको शासनलाई चलाउने हुनुहुन्छ। धरतीदेखि आकाशसम्म केवल उहाँकै शासन चल्छ। चन्द्र सूर्य उहाँका इशारामा चलिरहेको छ। उहाँको आदेश बिना एउटा पात पनि हल्लिँदैन। उहाँकै उपासना, उहाँकै आराधना गर्नु मानवको कर्तव्य हो। यदि मानवले त्यो सत्य ईश्वर अल्लाहलाई छाडेर अन्य मानव, अन्य दानव, अन्य निर्जल वस्तुको अगाडि आफ्नो पवित्र शरीरलाई निहुराउँछ भने त्यो व्यक्ति भन्दा महापापी, घोर अपराधी अन्य कोही हुन सक्दैन। अल्लाह अन्नदाता हुनुहुन्छ। यसको प्रमाण कुरानमा अल्लाहले भन्नुभएको छ, कतिपय जनावरहरू छन्, उनीहरू आफ्नो जीविका बोकेर हिँड्दैनन्, आफ्नो अन्न बोकेर हिँड्दैनन्, उनीहरूलाई पनि र तिमीहरूलाई पनि जीविका प्रदान गर्ने अल्लाह हुनुहुन्छ। यसै गरी अल्लाह उपास्यको लायक हुनुहुन्छ, मात्र अल्लाह। अल्लाहले कुरानमा भन्नुभएको छ, हे मानव, आफ्ना त्यस पालनकर्ताको उपासना गर जसले तिमी र तिमीभन्दा अघिका मानिसहरूको सृष्टि गरे। आशा छ कि तिमीहरू नर्कबाट बच्न सक। उनै हुन् जसले तिम्रो लागि धरतीलाई बिछ्यौना र आकाशलाई छाना बनाए र आकाशबाट पानी वर्षाए अनि त्यसबाट तिमीहरूको भरण पोषणका लागि फलफूलहरू उत्पन्न गरे। अत जानी जानी कसैलाई उहाँको समकक्षी नबनाऊ। अल्लाहले यस आयतमा त्यस पालनकर्ताको उपासना गर्ने आदेश दिनुभएको छ जो अघिल्ला र पछिल्ला सम्पूर्ण मानव जातिको सृष्टिकर्ता हुनुहुन्छ, जसले यस धरतीलाई बिछौना सरह बनाउनु भयो र आकाशलाई छाना सरह बनाउनु भयो। उहाँ अन्नदाता र मृत्युदाता हुनुहुन्छ। यसै गरी अल्लाहका जति पनि सुन्दर नाम र गुणहरू छन् ती नाम र गुणमा अल्लाहलाई एक मान्नुपर्छ र ती नामहरूमा कसैलाई साझी गर्नु हुँदैन र ती नामहरूलाई बिना कुनै उदाहरण, बिना कुनै कैफियत बयान गरेर अल्लाहलाई पुकार्नुपर्छ। अल्लाहले कुरानमा भन्नुभएको छ, वलिल्लाहिल अस्माउल हुस्ना फदउहु बिहा। अल्लाहका राम्रा नामहरू छन्, अत उनलाई उनकै नामबाट पुकार्ने गर। हामीले अल्लाहका जति पनि सुन्दर नामहरू छन् र गुणहरू छन् ती नाम र गुणमा अल्लाहलाई एक जान्नुपर्छ र ती नामहरूले अल्लाहलाई पुकार्नु बिना कुनै उदाहरण दिइकन, बिना कुनै कैफियत बयान गरिकन। त तौहीदको अर्थ हुन्छ कि अल्लाह मृत्युदाता हुनुहुन्छ, अन्नदाता हुनुहुन्छ। यसै गरी अल्लाह उपासनाको लायक हुनुहुन्छ र अल्लाहका जति पनि सुन्दर र गुणवाचक नामहरू छन् अल्लाहलाई त्यसमा एक जान्नु, एक मान्नु, यो हो तौहीदको अर्थ। अल्लाह हामीलाई तौहीदलाई बुझ्ने क्षमता प्रदान गरून्। आमीन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।